गणेश, हे पुत्र गणेश।
हजुर माता।
हुन त यस कैलाश पर्वतमा
हजुर
धेरै शिवगणहरू छन्, नन्दी, भृङ्गी या 64 योगिनीहरू छन्।
हो नि माता।
तर पुत्र गणेश,
आज्ञा होस् माता।
ती सबै महादेवका सेवकहरू हुन्। अस्ति मैले नन्दीलाई म स्नान गर्न जाँदा द्वार रुँगेर बस्नु है भनेर भनेको थिएँ।
हजुर माता।
तर पुत्र गणेश, उसले त महादेवलाई त प्रवेश पो दिएछ।
हो र माता?
हो पुत्र गणेश, हुन पनि तिनीहरू महादेवका सेवक हुन्। अब उनीहरूले महादेवको कुराको पालन गर्ने हो या मेरो आज्ञाको पालन गर्ने हो?
हजुरको आज्ञा हो नि माता।
ल ठिकै छ पुत्र गणेश, अब म स्नान गर्न जाँदैछु र म तिमीलाई आज्ञा दिन्छु पुत्र गणेश, म स्नान गर्न गएको बेला तिमी यो द्वारमा बस्नु। आऊ पुत्र गणेश, तिमी यो द्वारमा बस्नु र म तिमीलाई आज्ञा दिन्छु, यहाँ यो द्वारबाट कसैलाई पनि प्रवेश गर्न नदिनु र भित्र कसैलाई पनि पस्न नदिनु, चाहे त्यो महादेव नै किन नहुन्। ल पुत्र गणेश, म स्नान गर्छु अनि अन्य कामहरू निवृत्त गरेर आउँछु है।
नन्दी, ए नन्दी।
आज्ञा होस् प्रभु।
ले, कैलाश पर्वत छोडेर हिँडेको पनि लामो समय भइसकेछ।
हवस् प्रभु।
आज कैलाश पर्वतको मलाई साह्रै याद आइरहेको छ।
कसको प्रभु? माताको?
कैलाश पर्वतको।
ए,
त्यस कारणले गर्दा जाउँ नन्दी, आज कैलाश पर्वततिर जाउँ।
अवश्य प्रभु, आज्ञा होस्।
आऊ सँगै आऊ। नन्दी।
प्रभु।
आहा, कति सुन्दर भएछ है कैलाश पर्वत पनि।
हो नि प्रभु, हजुरको कैलाश पर्वत त्यत्तिकै सुन्दर छ नि प्रभु।
आहा, जताततै झिलिमिली पो देख्दैछु त।
हो प्रभु।
हो, अब भित्रै जानुपर्छ क्या है नन्दी?
हजुर प्रभु।
भित्रै जानु पर्दछ क्या हो?
हजुर प्रभु, हजुर, भित्रै गइबक्स्नुहोस्।
ए ले, होइन। ए नन्दी, नन्दी।
हजुर प्रभु।
यो कति तेजस्वी बालक देख्दैछु म।
हो नि प्रभु, साह्रै सुन्दर।
अनि द्वारमा बसे जस्तो पनि लाग्दैछ।
द्वारमै छ प्रभु।
जाऊ गएर भनिदेऊ, भोलेनाथ आउनुभएको छ, द्वारको मार्ग निर्दिष्ट गरिदेऊ भनेर।
ए बालक, तिमी को हो? म गणेश हुँ। भोले बाबा आउनुभएको छ, भित्र जानु दिनु। हुँदैन, भित्र जानु दिन्न म। मलाई माताले यहाँ कसैलाई पनि आउन नदिनु भन्नुभएको छ।
नन्दी, ए नन्दी।
हजुर प्रभु।
के बाटो खुल्ला भयो?
खै माताले कसैलाई आउन नदिनु भन्नुभएको रहेछ।
ए खै म आफै कुरा गर्नु पर्ला।
हस् प्रभु।
ल तिमी यता आऊ। हे बालक, अलि अगाडि आऊ, आऊ। आहा, ठिक छ, ठिक छ बाबु, धेरै तेजस्वी सुन्दर रहेछौ।
प्रणाम। ए बाबा,
हे बालक, अलिकति लेभल बढाइदेऊ। ओहो, कति सुन्दर अनि कति तेजस्वी बालक। खै छाड, म भित्र जान चाहन्छु।
हुँदैन, भित्र जान दिन्न म।
म कैलाशको भोलेनाथ।
हजुर, को कैलाश, को भोलेनाथ?
सादा मायक भयो, त्यही भएर तिमीले मलाई चिनेनौ होला। हे बालक, म स्वयं पार्वतीको पति कैलाशको स्वामी भोलेनाथ। म लामो समय बाहिर गएको थिएँ र मर्त्यलोकमा गएर भक्तहरूको सेवामा तल्लीन भएको थिएँ र आज स्वयं मेरो कैलाश पर्वतमा म आउँदैछु अनि तिमी मलाई बाटो छेक्दैछौ।
हुँदैन, मिल्दैन, मिल्दैन, किनकि माताले मलाई कसैलाई आउन नदिनु भन्नुभएको छ।
बालक, कसै मध्ये म पर्दैन, म त स्वयं कैलाश पर्वतको हुँ। यस कारणले गर्दा म तिमीलाई भन्न चाहन्छु, छाडा मेरो बाटो, म जान चाहन्छु।
हुँदैन, हुँदैन, माताको आज्ञा मैले अवहेलना गर्न सक्दिनँ।
बालक, तिमीले कसलाई बाटो छेकिरहेका छौ राम्रोसँग बुझेका छौ? यसको इन्जाम तिमीलाई के हुन्छ बुझेका छौ?
पछि जे होला त्यो हुँदै जान्छ, तर म अहिले जान चाहिँ दिन्न।
हे नन्दी, के गर्नु यो बालकलाई? आज यो बालकले त स्वयं म आफैलाई पनि कैलाश पर्वतमा प्रवेश निषेधको लगाएको छ। हे बालक, तिमी पक्कै जान दिँदैनौ? यदि म गएँ भने के गर्छौ?
मसँग युद्ध गरेर मात्र जान सक्नुहुन्छ तपाईँले।
युद्ध? नन्दी, यो बालकले त युद्ध गर्न पो भन्दैछन्। तिमी बस्दै गर, म युद्ध गर्नेछु। ल, अलि पछाडि जाऊ बालकले, यो त्रिशूल तिमी समात त बिचरा। यीसँग त बाहु युद्ध नै काफी होला जस्तो छ। पार्वती, ए पार्वती, कता गइने पार्वती?
भोलेनाथ, तपाईँ यहाँ कसरी आइपुग्नुभयो?
के अरे?
मैले त द्वारमा, तपाईँ कसरी द्वारमा कहिले भेटेन?
ए द्वारमा एउटा सानो बच्चा थियो पार्वती। मैले बारम्बार भित्र आउने प्रयत्न गरेँ, तर बालकले मलाई आउन दिएन। उसले भन्यो, तपाईँले मलाई युद्धमा परास्त गर्नुहोस्, तब मात्र भित्र जान दिनेछु भनिसकेपछि युद्ध गर्दाखेरि मेरो यो त्रिशूलले बालकको शिर छेदन गरेको थियो। पार्वती,
यो तपाईँ के भन्नुहुँदैछ भोलेनाथ?
किन भाग्दैछन् पार्वती आज यसरी?
पुत्र गणेश, पुत्र गणेश, यो तपाईँले के गर्नुभयो भोलेनाथ? यो हजुरले के गर्नुभयो? पुत्र गणेश, पुत्र गणेश, एकचोटि उठिदियो, माता भनेर बोलाइदियो।
पार्वती,
पुत्र गणेश, पुत्र गणेश,
पार्वती, ए पार्वती, किन रुँदैछौ तिमी यसरी? के आखिर यो बालक को रे?
यो हाम्रो पुत्र हो भोलेनाथ, यो मेरो पुत्र हो। यो हजुरले के गर्नुभयो भोलेनाथ? यसको निम्ति म हजुरलाई कदाचित माफ गर्ने छैन। पुत्र गणेश,
हे पार्वती,
तपाईँले मलाई कैयौँचोटि लज्जास्पद पारिसक्नु भएको छ भोलेनाथ। यो हजुरले के गर्नुभयो?
हे पार्वती, हे पार्वती,
यो के गर्नुभयो भोलेनाथ तपाईँले? पुत्र गणेश, माता तपाईँलाई पुकारिदियो एकचोटि पुत्र गणेश।
पार्वती, हे पार्वती, तिमी धीरज त राखौ। यदि तिमीले पुत्रप्रति यति धेरै मोह गर्छौ भने म पनि त तिमीलाई धेरै माया गर्छु। त्यस कारणले गर्दा म तिम्रो यी आँखाका आँसुलाई केही क्षणमै मैले मेटाइदिनेछु। हे नन्दी,
पुत्र गणेश,
हे नन्दी, जाऊ, यतिखेर उत्तर दिशामा तिमीले जुनसुकै जनावरको शिर भेट्नेछौ, त्यो शिर तत्क्षणमै लिएर आऊ।
हस् प्रभु,
जाऊ, अति शीघ्र।
ए पुत्र गणेश,
पार्वती, ए पार्वती, तिमीले फिकर नगर, मलाई थाहा थियो यो हाम्रो पुत्र हो भनेर। अब यो पुत्रको प्राण दान दिनेछु पार्वती।
ल्याएँ प्रभु, ल्याएँ।
ल्यायो? ठिक छ।
उत्तर दिशामै सुतिरहेको थियो।
ए, हात्तीको पो शिर काटेर लिएर आयो।
बोलिए गणपति बाबा की।
तर यो के महादेव, हाम्रो छोरो त कति सुन्दर मुख भएको छोरो मैले बनाएको थिएँ। यो त तपाईँले कुन जानवरको मुख लगाइदिनु भयो? हे भोलेनाथ।
एकछिन चेयर देऊ न हौ, चेयर देऊ गणेश, बस चेयर चेयर
पार्वती, यो पुत्रको शिर त अग्निकुण्डमा स्वाहा भइसकेको थियो, तर यही शिर नै मिल्यो। तर एउटा मैले वरदान दिन्छु पार्वती, आजबाट संसारकै सबैभन्दा पहिला हाम्रै पुत्रको पूजा हुनेछ, तत्पश्चात अन्य पूजा प्रारम्भ हुनेछ।
2 मिनट।
यो वरदान मैले पुत्रलाई दिएको छु। अब तिमी पिर मान्नु पर्दैन पार्वती। अवश्य अवश्य बस, आऊ पुत्र आऊ। आहा, ल आशीर्वाद छ तैँले, ल आऊ बस, मेरो काखमा बस।